Hello, welcome to back my YouTube channel Kumar Bista moto vlog गाउँले भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष त आज 2082 सालको सुरुवातसँगै तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका तमाम नेपाली आफन्तजनहरूलाई 81 सालको बिदाईसँगै 2082 सालको अग्रिम शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखमय रहनुहोस्, दुःखका दिनहरूलाई पन्छाउँदै सुखका दिनहरूको यात्रा तयार गर्नुहोस् भन्दै आज म तपाईँलाई विशेष दिनलाई विशेष बनाउनको निम्ति 2082 सालको यो सुरुवाती चरणमै म तपाईँलाई यो पोखरा 27 को अर्चले बोट, जहाँ कवि शिरोमणिको जन्मस्थलमा म लग्दैछु। आज म तपाईँलाई कवि शिरोमणिका विभिन्न कृतिहरूका बारेमा चाहिँ शब्दहरू पनि म देखाउनेछु भने कवि जन्मेका चाहिँ जन्मथलो घरहरू पनि, पुर्ख्यौली घरहरू पनि म देखाउनेछु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिखेर म चाहिँ पोखराको लेकनाटबाट यो कालीगण्डकी नदीको किनारा हुँदै म माथिल्लो भागमा चाहिँ जाँदैछु, जहाँ चाहिँ माथि अर्चले बोटमा कवि शिरोमणिको जन्मथलो घर छ, जहाँ जन्मस्थान कवि शिरोमणिको समथिङ अब 2.5 वर्ष हुन लाग्यो मृत्यु भएको। हामी चाहिँ बाटोमा छौँ। यहाँ बाटो अलि साँघुरो छ, बाटो पिच भए तापनि बाटो अलिकति साँघुरो छ, टर्निङ एकदमै छ, बाटोहरू पनि साँघुरो छ। यहाँ खासै गाडीहरूको चाप चाहिँ हुँदैन, कता कति देखिन्छ पाटुलोमा। हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ गेटबाट पछिल्लोपट्टि हो। यो चाहिँ कवि शिरोमणिले लेख्नुभएका शब्दहरू हो, साहित्यिक सिर्जनाहरू, कविताहरू हो भने यसरी चाहिँ सजाइएको छ, सजावट बनाइएको छ शिलालेखमा। विभिन्न कृतिहरू, विभिन्न शब्द रचनाहरू चाहिँ उहाँको सम्झना स्वरूप यसरी भित्ता भित्तामा चाहिँ शिलालेखमा लेखिएको छ, टाँसिएको छ भने यो पारिपट्टि देखिएको घर चाहिँ कवि शिरोमणिको घर हो। म त्यहाँ गएर तपाईँलाई देखाउनेछु।
कवि शिरोमणिको रहेछ कि घर।
यति धेरै कृतिहरू चाहिँ साभार गरिएको छ।
छ नि त।
उहाँ चाहिँ हाम्रो माझमा हुनु हुँदैन, हामीले चाहिँ छोडेर जाइसक्नुभयो, स्वर्गलोक भइसकेको पनि करिब 2.5 वर्ष भइसकेको छ। उहाँको चाहिँ यो पुर्ख्यौली घर हो, जहाँ चाहिँ खरले छोइएको छ। हामीले चाहिँ आज कवि शिरोमणिले सम्झँदै उहाँको घरसम्म एउटा अवलोकन गर्ने वातावरण मिलायौँ, जहाँ चाहिँ आज यो 2082 को 1 गते वैशाख 1 यो चाहिँ उहाँको जन्मघर हो, पुरानो पौराणिक घर भने हामी चाहिँ यो उहाँको घरको वरिपरिका ग्राउन्डहरू, बगैँचाहरू पनि देखाउनेछौँ। उहाँले लेखिएका कृतिहरू छ यहाँ चाहिँ भने उहाँको मृत्यु चाहिँ 2022मा भएको छ, फागुन 7 गते। यो त प्रतीक्षालय हो भने यो तलको चाहिँ उहाँहरू बस्ने वासस्थान चाहिँ हो। पछि नयाँ संरचना बनाइएको घर अत्याधिक राम्रो छ, शान्त वातावरणमा छ यो कवि शिरोमणिको घर। म चाहिँ यसरी भित्र छिरेँ भने उहाँ चाहिँ विभिन्न उहाँका कृतिहरू, प्रमाणपत्रहरू, उहाँले प्रयोग गरिराख्नुभएका सामानहरू चाहिँ यसभित्र सजावटको रूपमा राखिएको छ। विभिन्न लट्ठीहरू, काठका सामानहरू, औजारहरू यहाँ चाहिँ यसरी राखिएको छ सम्झना स्वरूप। भने यो तल्लो फ्लाइटमा चाहिँ यसरी बाँकी कृतिहरू चाहिँ राखिएको छ, यहाँको प्रमाणपत्र राखिएको छ। बाहिर निस्केर यसरी भ्यू हेर्दा चाहिँ यति राम्रो देखिन्छ। ऊ चाहिँ मेरो बाबु हो, उसले पनि कवि शिरोमणिको घर चाहिँ अवलोकन गर्ने अवसर पायो भने यतापट्टि हामी फेरि यसरी जाँदैछौँ माथिल्लो भेगमा। बाटोहरू पनि एकदमै राम्रो बनाइएको छ भने साइडहरूमा चाहिँ जालीले बारिएको छ। यहाँ जान चाहिँ 20 रुपियाँ टिकट लाग्दो रहेछ पर व्यक्ति।
हामी चाहिँ त्यो अवलोकन गरिसकेपछि अब फर्किँदैछौँ। एकदमै राम्रो सजावटी छ घर। यताउति चाहिँ फुल रङ्गी बिरङ्गी फुलहरू छन्। माटोको घर भए तापनि एकदमै सुन्दर छ यस शान्त वातावरणमा। मैले चाहिँ केही फोटोहरू चाहिँ कैद गरिएँ सम्झना स्वरूप मेरो परिवारसँग। अनि उहाँको चाहिँ यो उहाँको सम्झनामा लेखिएका शब्दहरू। अनि अब चाहिँ हामी यसरी यो भिडियो कैद गरिसकेपछि अब हामी आफ्नो गन्तव्यतिर फेरि लम्कँदैछौँ। हामी चाहिँ अब त्यहाँबाट ओह्रालो झरेर हाम्रो कोठातर्फ जाँदैछौँ। यो देखिएको भागहरू चाहिँ सबै पोखरा एरिया हो, जहाँ चाहिँ मानव निर्मित ढुङ्गे घरहरू पनि प्रशस्त देख्न सकिन्छ। एकदमै सुन्दर वातावरणहरू छन्, रमणीय बस्तीहरू छ।